दिनु न, बोकिराखौँ, लेख्न पर्छ त्यहाँ।
समाएको बल उसले खुट्टाले हान्छ भने त्यो गोल, तर हातले हानेको बल चाहिँ गोल हुँदैन। मेन टच हुनै पर्यो। अनि बाहिर फास्ट खेल्न चाहन्छ, उसले खेलायो भने त्यो मतलब भएन है। अलि नजिकै बोल्नु, रुल्स धेरै भन्नु गेम पनि हेरेर बुझ्नुभयो होला होइन? केही छ कि छैन? यता
गैरी वाक्सा भर्सेस लिप्जु न्यू स्टार क्लब मुगु
यो कटाउनेलाई चाहिँ वान ट्याप हुँदैन, मेन टच हुनै पऱ्यो हातले फालेको चाहिँ। तर किपरले समाएको बल किक गरेको बल किक हान्छ नि त्यो एउटाको त्यो बल चाहिँ गोल भयो भने गोलै हो। त्यो चाहिँ हिजो हुसिलमा त्यसरी कुदिरहेको थियो। अब ऊ त उसले त बललाई केही पनि गरेको छैन, पछाडि आएर यस्तो पछाडि यसरी कुद्दै गरेको लागि यहाँ हात लगाएको पछाडिबाट।
नम्बर 11 भलामन राई जर्सी नम्बर 1, डम्बर राई जर्सी नम्बर 10, विदुरमन राई जर्सी नम्बर 3 बाट हुनुहुन्छ। यो गेम निकै नै घमासान हुने तर्खर छ हाम्रो। साथै रिनुवल फुटबल क्लबबाट हुनुहुन्छ Heman Rai team captain jersey number 8, Pabin Rai jersey number 6, Upesh Rai jersey number 7, Sugadhan Rai jersey number 4, Saugat Rai jersey number 10, Santosh Rai jersey number छैन, उहाँको गोलकिपरमा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा छौँ हामी। स्थानीय निकास, स्थानीय उत्पादन, स्थानीय उत्पादन, स्थानीय निकास, खेलकुदका माध्यमबाट वाक्साको विकास भन्ने मूलनाराका साथमा लिप्जुको फुटसल कपको दोस्रो संस्करणमा छौँ हामी। त्यसै एम्पायरका भूमिका निर्वाह गर्नलाई सुमन गुरुङ हुनुहुन्छ, लाइन्सम्यानको निर्वाह गर्नलाई अनमोल राई हुनुहुन्छ। यसपालि पनि यही टिमले उठाउँछ भन्दै हुनुहुन्छ विशु वाम्बुले। पक्कै पनि हामी देख्न सक्छौँ दुवै टिम ग्राउन्डभित्र उत्रिसकेका छन्। यहाँ आयोजक सी टिम देख्न सक्छौँ हामी। डिफेन्डिङ च्याम्पियन विनर भन्दै हुनुहुन्छ विशु वाम्बुले। पक्कै पनि दाइ